नमस्कार, नेपाल डायरी विश्लेषणमा स्वागत छ। सरकारले 2080 जेठ 15 गते आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेट ल्याएको छ। बजेटमा उल्लेख गरेका मुख्य मुख्य बुँदाहरूसहितको विवरण लिएर आज हामी उपस्थित भएका छौँ। नेपाल डायरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्नुहोस्। बजेटलाई सारांशमा यहाँहरूले सजिलो तरिकाले बुझ्न सकोस् भनेर मुख्य मुख्य बुँदाहरू बनाएर हामीले लिएर आएका छौँ। यस वर्ष सरकारले 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख रुपैयाँ बराबरको बजेट कार्यान्वयन गरिरहेको छ। वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका अर्थमन्त्रीका रूपमा रहेका डाक्टर प्रकाश शरण महतले सोमबार नयाँ बजेट प्रस्तुत गरेका छन्। प्रस्तुत छ ती बुँदाहरूको सारांश। पहिलो बुँदा रहेको छ 11 खर्ब 79 अर्ब राजस्व उठ्ने, आन्तरिक ऋण पुरै उठाइने। सरकारले आगामी आर्थिक वर्ष 2080-81 मा जम्मा 11 खर्ब 79 अर्ब राजस्व उठ्ने आकलन गरेको छ। सरकारले विभाज्य कोषमा जाने रकमसहित 14 खर्ब 3 अर्ब रुपैयाँको राजस्व अनुमान गरेकोमा 3.5 खर्ब कम राजस्व अनुमान गरेको छ। त्यस्तै 55 अर्ब रुपैयाँको अनुदान अनुमान गरिएकोमा जम्मा 38 अर्ब मात्रै आउने आकलन गरेको छ। वैदेशिक ऋणतर्फ वैदेशिक ऋण 1 खर्ब 70 अर्ब परिचालित हुने अनुमान गरिएको छ। आन्तरिक ऋण भने बजेट लक्ष्यभन्दा बढी 2 खर्ब 56 अर्ब नै परिचालित हुने अनुमान गरिएको छ। त्यस्तै अर्को बुँदा रहेको छ 20वटा संस्थान तथा स्रोत नभएका आयोजना खारेज। सरकारले 20वटा संस्थान खारेज गरेको छ। 20वटा बोर्ड तथा समिति खारेज गरेकोमा मङ्सिर मसान्तसम्म यस्ता संस्थानको सम्पत्ति मन्त्रालय मातहत राखिने उल्लेख गरिएको छ। त्यस्तै सरकारले स्रोत सहमति नदिएका र पहिलो स्रोत सहमति दिएर पनि ठेक्का प्रक्रिया अगाडि नबढाएका आयोजना पनि खारेज गरेको छ। आयोजना अघि बढाउन स्रोतको सुनिश्चितता नहुने तर राजनीतिक दबाव अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चितता दिने परिपाटीले गर्दा अहिले विगतकै कार्यक्रम कटौती गरिएको हो। अर्थ मन्त्रालयमा स्रोतका अनुसार करिब 60 खर्ब रुपैयाँ बराबरका त्यस्ता आयोजना तत्काललाई प्रणालीबाट खारेज गरिनेछ। त्यसै सरकारले निर्माण व्यवसायलाई सक्षम, पारदर्शी र व्यवस्थित बनाउन एकीकृत सूचना प्रणालीको विकास गर्ने भएको छ। निर्माण व्यवसायले मुलुकभर लिएको ठेक्का सम्झौताको विवरण र कार्य प्रगतिको आवधिक विवरण एकीकृत रूपमा प्राप्त हुने गरी सूचना प्रणाली विकास गरिने अर्थमन्त्री महतले जानकारी दिएका छन्। यस प्रणालीको आधारमा सार्वजनिक खरिद अनुगमन कार्यालयले ठेक्का सम्झौताको प्रगति अनुगमन गर्नेछ। अनुगमनबाट गम्भीर प्रवृत्तिका लापरवाही देखिएमा सम्बन्धित आयोजनाले पेश गरेको प्रतिवेदन समेतका आधारमा निर्माण व्यवसायको इजाजत पत्र रद्दसम्मका कारवाही गर्न सकिने गरी कानुनी व्यवस्था गरिने उल्लेख गरेको छ। सरकारले खर्च कटौतीका लागि आगामी आर्थिक वर्ष नयाँ सवारी साधन, फर्निचर र फर्निसिङका सामग्री खरिद नगर्ने घोषणा गरेको छ। त्यस्तै अत्यावश्यक बाहेकका भवन निर्माण नगर्ने, प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य विदेश जान निरुत्साहित गरिने, सरकारी सवारी साधन प्रयोग गर्नेलाई इन्धनको सट्टा नगद दिने लगायतका एजेन्डा अघि सारेको छ। अर्को बुँदा रहेको छ 100 रुपैयाँमै कम्पनी खोल्न पाइने, स्टार्टअप प्रतिबद्धताका लागि 1 अर्ब 25 करोडको विनियोजन। सरकारले अबदेखि 100 रुपैयाँमै कम्पनी खोल्न सकिने व्यवस्था गर्ने भएको छ। अनलाइन प्रणालीबाटै कम्पनी दर्ता तथा खारेजीको प्रक्रिया बताएका छन्। नयाँ कम्पनी दर्ता गर्दा वा पुँजी वृद्धि गर्दा कुनै पनि शुल्क नलाग्ने व्यवस्था पनि गरिएको छ। हालसम्म यसमा शुल्क लाग्ने गरेको थियो। यस्तै स्टार्टअप प्रतिबद्धताका लागि 1 अर्ब 25 करोड रुपैयाँ विनियोजन गरिएको छ। चालु आर्थिक वर्षदेखि यो कार्यक्रम सञ्चालनमा ल्याइनेछ। सरकारले स्टार्टअप व्यवसायका लागि आवेदन माग समेत गरेको छ। अर्को बुँदा रहेको छ समानीकरण अनुदान 1 खर्ब 46 अर्ब र सशर्त अनुमान 2 खर्ब 27 अर्ब। सरकारले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा वित्तीय समीकरण अनुदानतर्फ प्रदेशलाई 58 अर्ब 67 करोड र स्थानीय तहलाई 87 अर्ब 35 करोड गरी जम्मा 1 खर्ब 46 अर्ब 2 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छ। सशर्त अनुदानलाई प्रदेशलाई 35 अर्ब 72 करोड र स्थानीय तहलाई 1 खर्ब 91 अर्ब 89 करोड गरी जम्मा 2 खर्ब 27 अर्ब 61 करोड विनियोजन गरेको अर्थ मन्त्रालयले बताएको छ।
त्यसैगरी समपूरक अनुदानतर्फ प्रदेशलाई 6 अर्ब 22 करोड र स्थानीय तहलाई 7 अर्ब 5 करोड गरी जम्मा 13 अर्ब 27 करोड विनियोजन गरिएको छ। विनियोजन विशेष अनुदानतर्फ प्रदेश र स्थानीय तहलाई क्रमशः 4 अर्ब 46 करोड र 8 अर्ब 73 करोड विनियोजन गरिएको छ। राजस्व बाँडफाँडबाट प्रदेश र स्थानीय तहमा जम्मा 1 खर्ब 73 अर्ब 92 करोड जम्मा हस्तान्तरण हुने अनुमान गरिएको अर्थमन्त्री महतले बताएका छन्। अर्को मुद्दा रहेको छ आर्थिक वृद्धि 6% हुने, मूल्य वृद्धि 6.5%मा सीमित राखिने। सरकारले आगामी आर्थिक वर्ष 2080-81मा 6%को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ। चालु आर्थिक वर्ष 2079-80मा सरकारले 8%को आर्थिक वृद्धि हुने प्रक्षेपण गरिएको थियो। यसमा संशोधन गर्दै 2.16% आर्थिक वृद्धि हुने प्रक्षेपण गरिएको छ। केही समयअघि केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको तथ्याङ्कले दोस्रो त्रैमाससम्ममा आर्थिक वृद्धि 1.1% ऋणात्मक भएको छ। विभागले यो आर्थिक वर्ष 2.16% आर्थिक वृद्धि हुने समेत सङ्केत गरेको छ। विश्व बैंकले यो वर्ष 4.1% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ भने अन्तर्राष्ट्रिय मुद्रा कोषले 4.4%को वृद्धि हासिल हुने उल्लेख गर्दै आएको छ। त्यस्तै सरकारले आगामी आर्थिक वर्षमा मूल्यवृद्धि 6.5%मा सीमित पार्ने लक्ष्य लिएको छ। चालु आर्थिक वर्षमा सरकारले 7%मा मूल्य वृद्धि सीमित पार्ने लक्ष्य राखेको थियो। राष्ट्र बैंकको गत चैत्रसम्मको तथ्याङ्क अनुसार हाल नेपालीहरूले वार्षिक औसत 7.9% मूल्य वृद्धि खेपिरहेको छ। अर्को बुँदा रहेको छ गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिने। सरकारले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने भएको छ। अर्थमन्त्री महतले औषधिजन्य प्रयोगका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिने बताएका हुन्। त्यसैगरी 25 लाख रुपैयाँसम्मका सहायक राजमार्गको काम सम्बन्धित प्रदेशबाटै सरकारले 25 लाख रुपैयाँसम्मको रकम विनियोजन प्रस्ताव भएका वैकल्पिक सहायक राजमार्गतर्फका कार्यक्रम सम्बन्धित प्रदेशबाटै कार्यान्वयन गर्ने व्यवस्था गरेको छ। सघन सहरी विकास तथा बस्ती विकासतर्फका कार्यक्रम सम्बन्धी स्थानीय तहबाट कार्यान्वयन हुने गरी सशर्त अनुदान हस्तान्तरण गरिने अर्थमन्त्री महतले बताएका छन्। वातावरणलाई असर नगर्ने गरी ढुङ्गा र गिटी निर्यात गरिने। सरकारले वातावरणलाई नकारात्मक असर नपर्ने गरी मापदण्ड बनाई वातावरणीय अध्ययनबाट उपयुक्त देखिएका स्थानबाट ढुङ्गा र गिटी निकासी गर्न आधार तयार पार्ने घोषणा गरेको छ। ढुङ्गा गिटी निर्यातको कुरा बहसमा आए पनि कार्यान्वयन हुन नसक्दा नेपालले विदेशी मुद्रा भित्राउने अवसरको प्रयोग गर्न सकेको छैन। त्यसैगरी अर्को बुँदा रहेको छ निर्यात गर्ने सूचना प्रविधि क्षेत्रले आम्दानीको 10% सम्म सतहीको सुविधा पाउने। सरकारले अबदेखि वैदेशिक लगानीको क्षेत्रगत सीमा तोक्ने गरेर लगानी सीमा पुनरावलोकन गर्ने भएको छ। त्यस्तै सूचना प्रविधि क्षेत्रमा लगानी सीमा हटाइने भएको छ। सूचना प्रविधि निर्यात गर्ने गरी सञ्चालित उद्योगलाई तेस्रो मुलुकमा सम्पर्क कार्यालय स्थापना गर्न सफ्टवेयर वा प्रोग्राम खरिद वा उपकरण खरिद वा जडान गर्दा उद्योगले आर्जन गरेको 10% सम्म विदेशी मुद्रा सतहीको सुविधा दिने भएको छ। विदेशी लगानीबाट भएको आम्दानी पुनः लगानी गर्दा स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ। अर्को बुँदा रहेको छ घटाइयो प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट। यो शीर्षकमा केही बुँदाहरू हामीले चर्चा गर्नेछौँ। 5 अर्ब 94 करोड विनियोजन। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 5 अर्ब 94 करोड बजेट विनियोजन गरेको छ। यो कार्यक्रमको पुनर्संरचना गरिने पनि अर्थमन्त्री महतले घोषणा गरेका छन्। यो कार्यक्रमका लागि आर्थिक वर्ष 2079-80मा सरकारले 60 अर्ब 5 करोड बजेट छुट्याएको थियो। केपी शर्मा ओली नेतृत्वको सरकारले आर्थिक वर्ष 2075-76बाट अघि सारेको यो कार्यक्रम अहिलेसम्म प्रभावकारी हुन सकेको छैन। सरकारले यो कार्यक्रमका लागि यसअघि विभिन्न 5 आर्थिक वर्षमा 38 अर्ब 76 करोड रुपैयाँ छुट्याइसकेको छ। अर्को बुँदा रहेको छ सामाजिक सुरक्षा कोषको रकम पूर्वाधार क्षेत्रमा लगानी गरिने। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षाको दायरालाई विस्तार गर्दै सामाजिक सुरक्षा कोषको रकम उत्पादनमूलक तथा पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्ने भएको छ। योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गर्दै सामाजिक सुरक्षा कोषलाई दिगो र प्रतिफलमुखी बनाउन कोषको रकम उत्पादनमूलक तथा पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्ने व्यवस्था मिलाइने अर्थमन्त्री महतले बताएका छन्। साथै कोषको रकम कामदारको स्वास्थ्य उपचार, सन्ततिको शिक्षा र परिवारको बीमा, व्यवसाय सञ्चालन र व्यावसायिक सिप सम्बन्धी तालिम सम्बन्धमा उपभोग गरिने महतले बताएका छन्। अर्को बुँदा रहेको छ 8 विमानस्थल स्तरोन्नति गरिने। सरकारले 8वटा विमानस्थलको स्तरोन्नति गरिने घोषणा गरेको छ। विराटनगर, भरतपुर, नेपालगञ्ज र धनगढी विमानस्थलको स्तरोन्नति गरी क्षेत्रीय विमानस्थलको रूपमा विकास गरिने योजना रहेको छ। यस्तै रुकुमको चौरजहारी, दाङको तरिगाउँ, उदयपुरको सगरमाथा र जुम्ला खलङ्गा विमानस्थलको उन्नति गरिने भएको छ। दुर्गम क्षेत्रमा उडान गर्ने हवाई कम्पनीलाई सहुलियत दिई हवाई यातायात सुविधालाई सहज र सुलभ बनाइने समेत सरकारले घोषणा गरेको छ। अर्को बुँदा रहेको छ लगानी मोडालिटी तयार गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अघि बढाउने। सरकारले तय गरी निर्माण कार्य चाँडै अगाडि बढाउने भएको छ। विमानस्थल आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन, बस्ती स्थानान्तरण, मुआब्जा वितरण, जग्गा संरक्षण लगायतका पूर्व तयारीका कामका लागि बजेट छुट्याएको छ। अर्को बुँदा रहेको छ वीर अस्पतालको बर्न युनिटलाई बर्न सेन्टर बनाइने। वीर अस्पतालको बर्न युनिटलाई स्तरोन्नति गरेर सुविधा सम्पन्न बर्न सेन्टरको रूपमा विकास गरिने भएको छ। यसका लागि आवश्यक बजेट छुट्याएको अर्थमन्त्री महतले बताएका छन्। त्यस्तै निजामती अस्पतालको स्तरोन्नति गरेर सुपर स्पेसियालिटी हस्पिटल वा स्पेसियालिटी सहितको अस्पतालको रूपमा विकास गरिने भएको छ। बीपी कोइराला क्यान्सर अस्पताल, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट केन्द्र, सुरेश वाग्ले मेमोरियल क्यान्सर केन्द्र, राजाराम प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान र भक्तपुर क्यान्सर अस्पतालको आवश्यक पूर्वाधार विकास तथा उपकरणका लागि बजेट व्यवस्था गरेको छ। अर्को बुँदा रहेको छ पूर्व पश्चिम राजमार्ग निर्माणका लागि 31 अर्ब 2 करोड रुपैयाँ। सरकारले पूर्व पश्चिम राजमार्ग निर्माणका लागि 31 अर्ब 2 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा विस्तार गर्ने कार्यलाई तीव्रता दिने अर्थमन्त्री महतले बताएका छन्। नारायणगढ, बुटबल, कमला, कञ्चनपुर खण्डको विस्तार तथा स्तरोन्नतिको कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। कमला, धर्केबर, पथलैया, बुटबल, गोरुसिंगे, ककटभिट्टा, लौकही, पथलैया, नारायणगढ र लमही भालुवाङ सडक खण्डको स्तरोन्नति सुरु गरिने भएको छ। नारायणी नदी र तिनाउ नदीमा सिग्नेचर पुल निर्माण सुरु गरिने पनि उनले बताएका छन्। पूर्व पश्चिम राजमार्गको विस्तार तथा स्तरोन्नतिका लागि 31 अर्ब 2 करोड विनियोजन गरिएको छ। अर्को बुँदा रहेको छ कोटेश्वर सात दोबाटो र एकान्तकुनामा फ्लाइओभर र अन्डरपास निर्माण गरिने। सरकारले राजमार्ग र राजनैतिक सडक अन्तर्गत आगामी आर्थिक वर्षमा 150वटा पुल निर्माण गर्ने कार्य सम्पन्न गर्ने लक्ष्य लिएको छ। पुल निर्माणका लागि गरेको छ। त्यस्तै सूर्यविनायक धुलिखेल सडक खण्डको विस्तार कार्य अघि बढाउन आवश्यक रकम समेत सरकारले विनियोजन गरेको छ। काठमाडौँ चक्रपथको कलङ्की वसुन्धरा खण्डको सडक विस्तार तथा निर्माण कार्यलाई तीव्रता दिन 2 अर्ब 7 करोड छुट्याइएको छ। राष्ट्रिय राजमार्गमा आवश्यकता अनुसार फ्लाइओभर र अन्डरपास निर्माण गरिने। ललितपुरको ग्वार्कोमा फ्लाइओभर निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिने जनाएको छ र त्यस्तै कोटेश्वर सात दोबाटो र एकान्तकुनामा फ्लाइओभर र अन्डरपास निर्माण कार्य सुरु गरिनेछ। अर्को बुँदा रहेको छ उत्पादन साथमा अनुदान हाटमा कार्यक्रम घोषणा। सरकारले कृषकहरूका लागि उत्पादन साथमा अनुदान हाटमा कार्यक्रम घोषणा गरेको छ। कृषि क्षेत्रको विकासका लागि किसानलाई उत्पादनमा प्रोत्साहन दिन उक्त कार्यक्रम ल्याइएको अर्थमन्त्री महतले बताएका छन्। कृषि अनुदानलाई उत्पादनमा आधारित बनाइने उनले बताए। बिउ खरिद, रासायनिक मल, बीमा र यान्त्रिकीकरणमा दिँदै आएको अनुदान बाहेकका बाँकी सबै प्रकारका कृषि अनुदानलाई उत्पादनमा आधारित बनाइने उल्लेख गरेको छ। यस बमोजिम अनुदान प्रणालीलाई व्यवस्थित र पारदर्शी बनाउन आगामी साउन मसान्तभित्र नयाँ माइन्ड कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। यसबाट कृषिमा प्रदान गरिँदै आएको अनुदान सहयोग नभएको भन्ने आम गुनासो सम्बोधन हुने र वास्तविक किसानलाई लाभान्वित हुने गरी कृषि उत्पादन बढाउन सघाउ पुग्ने सरकारको अपेक्षा छ। प्रदेश तथा स्थानीय तहले समेत उत्पादनमा आधारित कृषि अनुदान प्रणाली अवलम्बन गर्न सक्ने अर्थमन्त्री समेतले महतले बताएका छन्। त्यसैगरी अर्को बुँदा रहेको छ कोखदेखि शोकसम्म सामाजिक सुरक्षा भत्ता सोझै बैंक खातामा जाने। गर्भ अवस्थादेखि मृत्युसम्मका सबै चरणका सामाजिक सुरक्षा प्रदान गर्दै अर्थमन्त्री महतले यसलाई अगाडि बढाउने बताएका छन्। उनले सामाजिक सुरक्षाको दायरा समेत बढाउँदै लैजाने बताएका छन्। उमेरका आधारमा पाइने सामाजिक सुरक्षा भत्ता यथावत राखेको छ भने 68 वर्ष माथिका वृद्ध वृद्धालाई सरकारले मासिक 4000 रुपैयाँ वृद्ध भत्ता दिँदै आएको छ। सामाजिक सुरक्षा कार्यक्रमको लागि 1 खर्ब 57 अर्ब 73 करोड रुपैयाँ विनियोजन गरेको छ। अर्थमन्त्री महतले गत वर्षको भन्दा 23 अर्ब बढी रकम यो शीर्षकमा छुट्याएका छन्। सरकारले सामाजिक सुरक्षा कार्यक्रममा रहेका दोहोरोपनामा हटाएर थप प्रभावकारी बनाएर लैजाने भएको छ। भत्ता सोझै बैंक खातामा जाने समेत व्यवस्था गरिने भएको छ। अर्को कुरा रहेको छ, साना करदातालाई सुविधा, 4-4 महिनामा कर र सोको विवरण पेश गरे हुने। सरकारले साना करदातालाई सुविधा दिने नीति ल्याएको छ। आगामी आर्थिक वर्षको बजेटमा सरकारले मूल्य अभिवृद्धि कर दर्ता भई वार्षिक 1 करोड रुपैयाँसम्मको कारोबार गर्ने करदाताले अबदेखि 4-4 महिनामा पेश गर्ने व्यवस्था गरेको छ। हाल हरेक महिना कर र सोको विवरण पेश गर्ने व्यवस्था रहेको थियो। कर सहभागिता लागत र समय घटाई साना करदातालाई सुविधा दिने व्यवस्था सरकारले ल्याएको छ। अर्को बुँदा रहेको छ, नागरिक लगानी कोषमा आबद्ध सबैलाई रोजगारी पेन्सन। नागरिक लगानी कोष मार्फत स्वरोजगारमा रहेका सबै नेपाली सहभागी हुने गरी नागरिक पेन्सन योजना कार्यान्वयन गरिने अर्थमन्त्री महतले बताएका छन्। वित्तीय क्षेत्रको स्थायित्वलाई अमर पुर्याउने र असर पुर्याउने र व्यावसायिक तथा उच्छृङ्खल गतिविधि नियन्त्रण गर्ने प्रभावकारी कदम चाल्ने साथै मिटर ब्याज पीडितका गुनासो पनि उचित रूपमा सम्बोधन गरिने उनले बताएका छन्। अर्को बुँदा रहेको छ, बिउटाइयो संवैधानिक गैर संवैधानिक संसद विकास कोषका कार्यक्रम। सरकारले संसद विकास कोष बिउटाएको छ। संहिताको मर्म विपरीत गैर संवैधानिक रूपमा संसदलाई लगाउने संसद विकास कोष बिउटाइएको हो। एक निर्वाचन क्षेत्रमा 5 करोडका दरले 8 अर्ब बजेट विनियोजन गरिएको हो। स्थानीय निकायका प्रमुख, पूर्व अर्थ सचिव तथा विज्ञहरूले भने विगतमै प्रभावहीन र समस्याग्रस्त देखिएको यो कार्यक्रम कुनै पनि हालतमा नबिउटाउन आग्रह पनि गरिएको थियो। सरकारले खारेज गरेको यस्तो कार्यक्रम अगाडि अब बढ्ने भएको हो।